नमस्कार, तपाईहरूलाई नवज्ञान युट्युब च्यानलमा स्वागत छ। पशुपति मन्दिर परिसरमा आयोजना गरिएको कोटीहोम किन आँखाको तारो बन्यो? किन विवादको घेरामा पर्यो यो कोटीहोम? किन धर्मगुरुहरूमाथि नै प्रश्न उठ्यो यो कोटीहोममा? कसले गरेको थियो यति ठुलो कोटीहोमको आयोजना? आज हामी यही कोटीहोमको बारेमा चर्चा गर्नेछौँ। तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। मानव सेवा फाउन्डेसन लगायत झन्डै एक दर्जन सङ्घ संस्थाको आयोजनामा पशुपतिनाथ मन्दिर परिसरमा रहेको बनकालीमा यही साउन 1 गतेदेखि बृहत कोटीहोम महायज्ञ सुरु भएको छ। यस महायज्ञमा जगद्गुरु, साधु, सन्त, महन्तका साथ ख्यातिप्राप्त कथावाचकबाट आशीर्वचन तथा कथा प्रवचन भएको छ। तर किन यति विवादित भयो वा भनौँ गरियो त यो महायज्ञ? देवी प्रतिभाजी होस् वा भारतका चर्चित गुरु अनिरुद्धाचार्य हुन्, सबैमाथि प्रश्न उठाउनु के सही हो? फलानु गुरुले प्रवचनमा पैसा केही पनि होइन भन्छन् र यति लाख लिए उति लाख लिए जस्ता बेमतलबका कुराहरूको विवाद निकाल्नु आफैमा एक प्रश्न मात्र हो। शुक्र अन्धशुक्लमा कोटीहोम सञ्चालन गर्नु हुँदैन भन्ने एक गुरुहरूको जमात थियो भने शुक्राचार्य त राक्षसहरूको गुरु हो, शुक्राचार्यलाई गुरु मान्नेहरू राक्षस नै हुन् भन्ने गुरुहरूको पनि सङ्ख्या थोरै थिएन। विभिन्न गुरुहरूको आपसमै राय बाजिनु, कोटीहोमको उद्देश्यमाथि प्रश्न उठाउनु कदापि पनि राम्रो मान्न सकिँदैन। यस विश्वकै ठुलो कोटीहोमको कारणले आफू ओझेलमा परिन्छ कि भनी विवाद निकालिएको हो भन्ने जमात पनि कम छैनन्। किनकि मिडियाबाजी गरेमा आफू पनि प्रख्यात हुने हुनाले विवाद निकालिएको हो भन्ने अनुमान लगाइएको छ। जति विवादित गरिए पनि अहिले कोटीहोमको चर्चा घटेको छैन। विश्वभर नै सनातन धर्म किन र केका लागि हो भन्ने प्रश्नको उत्तर यो कोटीहोमले दिएको छ। देश विदेशबाट सनातन गुरुहरू नेपाल आउनु, सनातन धर्म मान्नेहरू नेपाल आई यो कोटीहोममा आफूलाई सामेल गर्नु जस्ता धेरै कार्यहरू यस कोटीहोमले गरेको छ। नेपालमा सनातनी हिन्दूहरूको उपस्थिति प्रतिशतमा मात्र सीमित छ भन्ने जमातहरूको पनि यस कोटीहोमले मुख बन्द गराएको छ। धर्म संस्कृति भनेको एक बन्धन हो, जसको कारणले आफूले अरूलाई नराम्रो गर्न निरुत्साहित गर्छ। किनकि मैले कसैलाई नराम्रो गर्न लागे भने मलाई पाप लाग्छ भनेर सोच्नु नै धर्मको पहिलो उद्देश्य हो। तर दैविक शक्ति हुँदैन, यो सब एक जादु हो भन्नेहरूको लागि पनि दरिलो जवाब भएको यो कोटीहोमले नेपाल फेरि सनातनीहरूको मुख्य थलो भएको छ। यस कोटीहोममा विश्वका धेरै देशहरूबाट प्रख्यात धर्मगुरुहरू आई प्रवचन दिनुभएका कारणले पनि यो महायज्ञको गरिमालाई बढाएको छ। तर राम्रोसँगै नराम्रो पनि आउँछ भने झैँ केही गुरुहरूले यो महायज्ञको गरिमालाई गिराउनको लागि कुनै पनि कसर छोड्नु भएको छैन। तर विरोध गर्ने गुरुहरूलाई भक्तहरूको उपस्थितिले नै दरिलो जवाफ दिइसकेको छ। यस विराट ज्ञान महायज्ञमा 108 पण्डितबाट विभिन्न पुराणको पाठ पारायण, वैदिक मन्त्रसहित अनवरत रूपमा नियमित हवनभन्दा बढी बालिकाको कन्या पूजन, हजारौंको तुलादान, ज्येष्ठ नागरिकको सम्मान, ताण्डुलाचल चामलको पर्वत निर्माण लगायत नियमित रूपमा सञ्चालन भइरहेको छ। नेपाल एक देवभूमि हो र पशुपतिनाथ आफैमा पवित्र स्थान हो। उक्त स्थानमा महायज्ञ हुनु, त्यो पनि एक महिना लामो, यो भनेको सामान्य कुरा भने पक्कै होइन। यो एक सनातनीहरूको इच्छा शक्तिको परीक्षा थियो र यस परीक्षामा सनातनीहरू सफल मात्र भएका होइनन्, संसारलाई नै ठुलो सन्देश दिएका छन्। कति सनातनी गुरुहरूले त क्रिस्चियनसँग पैसा लिएर सनातन धर्मको विरोध गर्न सनातनी गुरुहरू नै लागिरहेका छन् जस्ता प्रतिक्रिया समेत दिएका छन्। यो कोटीहोमले हाम्रो सनातन धर्ममाथि पैसाको बलमा धर्म सकाउँछु भन्ने जमातलाई दरिलो जवाफ दिएको छ। के होस्, कोटीहोम सफलपूर्वक सञ्चालन गरी करोडौँ सनातनीहरूको आस्था विश्वास जित्न सफल भएकोमा आयोजकहरूलाई मनैदेखि नमन गर्नु नै पर्छ। कोटीहोममा भौतिक रूपमा उपस्थिति जनाउने भक्तजनहरू होस् वा युट्युबबाट लाइभ हेर्ने भक्तजनहरू हुन्, सबैजनाले यो कोटीहोमबाट जे जति कर्म अनुसारको फल पाउनु पर्ने हो त्यो फल पाउनु भएको छ। यस्ता कार्यक्रमले मानिसहरू एक आपसमा जोडिने हुनाले धर्म र राष्ट्रियता हाम्रो लागि सिरोपरि छ। तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।